सरी चुलाचुली गाउँपालिकामा बनेको यो 15 बेडको अस्पताल उद्घाटन समारोहका सभापति, यो गाउँपालिकाका अध्यक्ष मेरा मित्र राजेन्द्र केरुङजी, नेपाली कङ्ग्रेसका नेता भेषराज आचार्यज्यू, प्रदेश सभाका माननीय सांसद वन्दना अधिकारी पौडेलज्यू, दमक नगरपालिकाका उपमेयरज्यू, मानसेबुङ गाउँपालिकाका अध्यक्षज्यू, चुलाचुली गाउँपालिकाको उपाध्यक्षज्यू लगायत विभिन्न राजनीतिक दलहरूबाट प्रतिनिधित्व गर्ने मित्रहरू, यो कार्यक्रममा उपस्थित चुलाचुलीवासी आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू, सम्पूर्ण सहभागी साथीहरू, खास गरी आज हामीहरूले अस्पतालको भवन उद्घाटन गरेका छौँ। भवन मात्रै भएर अस्पताल हुँदैन। अस्पताल हुनका निम्ति उपचार गर्ने चिकित्सक, नर्स र स्वास्थ्यकर्मी पनि हुनुपर्छ र सँगसँगै उपकरणहरू पनि हुनुपर्छ। चुलाचुली गाउँपालिकाले एकदमै धेरै मेहनत गरेर एउटा भव्य भवन बनाएको छ। भवनभित्र चिकित्सक, स्वास्थ्यकर्मी र उपकरणको आवश्यकता छ। यसमा गाउँपालिकासँग मिलेर हामीहरूले जनशक्ति र उपकरणको पक्षबाट पनि यो अस्पताललाई पूर्णता दिनेछौँ। म त्यसको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खास गरी नेपालको स्वास्थ्य क्षेत्रमा केही समस्याहरू छन्। आजभन्दा 30 वर्ष अगाडि यति धेरै स्वास्थ्य संस्थाहरू नेपालमा थिएनन्, यति धेरै जनशक्ति उत्पादन भएको पनि थिएन र स्वास्थ्य संस्थाभित्र यति धेरै उपकरणहरू पनि थिएनन्। त्यसैले 50, 55, 60 सालतिर तुलना गर्दा आज धेरै कुराको विकास भएको छ, तर यो पूर्ण भएको छैन, यो आवश्यकता अनुसार उपलब्ध भएको छैन। त्यसैले आज पनि स्वास्थ्य संस्थाहरूलाई पूर्णता दिने र आवश्यकता अनुसार उपलब्ध गराउने हाम्रो दायित्व रहेको छ। त्यसकारण हामीहरू स्वास्थ्य मन्त्रालयको नेतृत्व गर्न आइसकेपछि हामीले भनेका छौँ, स्वास्थ्य संस्था शय्याको आधारमा होइन, सेवा दिने आधारमा वर्गीकरण हुनुपर्छ। स्वास्थ्य संस्थाको वर्गीकरण शय्याको आधारमा होइन, सेवाको आधारमा हुनुपर्छ भनेर हामीले भनेका छौँ। कुन अस्पतालले के सेवा दिन्छ त्यसको आधारमा अस्पतालको वर्गीकरण हुनुपर्छ। हामीहरूको सोचाइ कस्तो खालको छ भने हामीहरू सबै स्वास्थ्य संस्थाहरूमा एमआरआई हुनुपर्छ भन्ठान्छौँ, सिटी स्क्यान हुनुपर्छ भन्ठान्छौँ। यसरी नेपालभरिमा आधारभूत अस्पतालको भवन 47वटा बनेको छ। 5, 10, 15 बेडका भवनहरू 47वटा बनेका छन्। हामीले यी 47वटा अस्पतालहरूलाई मैले अघि भनेका उपचार सुविधाहरू उपलब्ध गराउने गरी तत्काल सञ्चालनमा ल्याउनका निम्ति काम गरिरहेका छौँ। तर मैले नडाँटी भन्नुपर्छ, यसका लागि केही महिना लाग्छ। मैले भनेकै काम गर्न पनि केही करोडले होइन, केही अरब लाग्ने स्थिति छ। त्यसैले त्यो शीर्षक छैन अहिले बजेटभित्र। बजेटभित्र शीर्षक नभएको कारणले हामीले अर्थ मन्त्रालयलाई यसको प्रस्ताव गरेका छौँ। भवन बनिसकेको छ, भवनमा सरकारले धेरै लगानी गरिसकेको छ। भवन नबनेको ठाउँमा जग खनेर सुरु गर्नुभन्दा भवन बनेको ठाउँमा सिधै उपकरण ल्याएर उपचार सुरु गर्ने कुरा कम खर्चिलो हुन्छ। त्यसैले पहिला बनेका भवनभित्र उपकरण र स्वास्थ्यकर्मीहरू ल्याउने हाम्रो योजना रहेको छ। त्यसपछि आवश्यकता अनुसार जस्तै मानसीबाङ गाउँपालिकामा अध्यक्षज्यूले भन्नुभयो जग्गा प्राप्ति भएको छ, डिपिआर भएको छ, पुरा गाउँपालिकाभित्र मैले भनेका सुविधा दिने अस्पताल छैन, त्यसैले त्यहाँ पनि त्यो बनाउन आवश्यक छ। त्यसलाई पनि हामीले आगामी बजेटमा प्राथमिकता निर्धारण गरेर अगाडि बढाउनेछौँ। अहिले कुलोवारी एउटा अस्पताल छ, कुलोपारी अर्को अस्पताल छ। त्यसैले अस्पतालको म्यापिङ गर्न आवश्यक छ। अस्पताल नभएको क्षेत्र कुन हो, अनि अस्पताल धेरै भएको क्षेत्र कुन हो? म यहाँहरूलाई एउटा दृष्टान्त सुनाउन चाहन्छु। मन्त्री हुने बित्तिकै म भेरी अस्पतालमा त्यहाँ विभिन्न सेवाहरू सुरु गर्ने क्रममा पुगेको थिएँ। भेरी अस्पताल र सुशील कोइराला प्रखर अस्पतालको बिचमा जम्मा 8 किलोमिटर छ। त्यो 8 किलोमिटरमा 7वटा अस्पताल छ। त्यसैले 8 किलोमिटरमा 7वटा अस्पताल आवश्यक हुँदैन। 8 किलोमिटरमा 2टा अस्पतालमा हामीलाई चाहिने सबै सुविधा उपलब्ध हुन सक्ने स्थिति भयो भने पर्याप्त हुन्छ। त्यसैले एउटा गाउँपालिकामा आधारभूत सेवा दिने अस्पताल एउटा पनि छैन भने त्यहाँ बनाउन जरुरी छ। तर एउटा गाउँपालिकामा एउटा अस्पताल बनिसकेको छ भने त्यहाँ फेरि अर्को अस्पताल आवश्यक हुँदैन। स्वास्थ्य चौकी प्राथमिक उपचार गर्नका निम्ति घाँस काट्न जाँदा हँसियाले हात काट्यो भने उपचार गर्न प्राथमिक चौकीमा, स्वास्थ्य चौकीमा जानुपर्छ। थुप्रै महिला स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ, म यहाँहरूलाई स्यालुट गर्न चाहन्छु। तपाईँले जस्तो देशको सेवा कसैले पनि गरेको छैन। हामीहरू तलब खाएर काम गरिरहेका छौँ, तपाईँहरू केही पनि नखाइकन काम गरिरहनु भएको छ। त्यसैले तपाईँहरूलाई काम गर्ने वातावरण हामीले बनाउन जरुरी छ। वर्षौँसम्म स्वास्थ्य क्षेत्रमा तपाईँहरूले काम गर्नुभयो, तपाईँहरूलाई प्रोत्साहित गर्न जरुरी छ। त्यसको निम्ति हामी आइसकेपछि तपाईँहरू कतिलाई जानकारी भएको छ, सार्वजनिक यातायात चढ्दा यस्तै ड्रेस लगाएर जानुहोला, तपाईँलाई यातायात भाडा लिन पाइँदैन। तपाईँ झापाबाट विराटनगर जान खोज्नुभयो भने भाडा लाग्छ, तर तपाईँ चुलाचुलीबाट इलाम बजार जान खोज्नुभयो भने तपाईँलाई भाडा लाग्दैन। त्यसैले सार्वजनिक यातायातमा यातायात व्यवसायी महासङ्घसँग सम्झौता गरेर यहाँहरूलाई आफ्नो कार्यक्षेत्रमा जाँदा यातायातको भाडा नलाग्ने व्यवस्था भएको अनुरोध गर्न चाहन्छु। हामीहरूले विभिन्न दात्री राष्ट्रहरूसँग, दात्री संस्थाहरूसँग कुरा गरेर यहाँहरूलाई प्रेसर कसरी नाप्ने, सुगर कसरी जाँच्ने, के के खायो भने रोग लाग्छ, के के खाएन भने रोगबाट बच्न सकिन्छ, कति खाँदा स्वस्थ भइन्छ, धेरै खाँदा पनि अस्वस्थ भइन्छ, नपुग्ने गरी खाँदा पनि, खान नपाउँदा पनि अस्वस्थ भइन्छ। त्यसैले यस्तो कुरा आम नागरिकलाई सिकाउन भन्न जरुरी छ। त्यो स्वास्थ्य चेतना विस्तार गर्ने काममा पनि यहाँहरूलाई सक्रिय बनाउने गरी हामीले तालिमको तत्काल व्यवस्था गर्दैछौँ। त्यसको एउटा करिकुलम बनेको छ, पुस्तक बनेको छ। त्यसमा यहाँहरूले आफैले तालिम दिने गरी के के कुरा जान्नुपर्छ भन्ने कुरा लेखिएको छ। हामी ती लेखेका कुराहरू राम्रोसँग बुझाउन सक्ने गरी यहाँहरूलाई तालिम दिने व्यवस्था उपलब्ध गराउन खोज्दैछौँ। यहाँहरूले त्यो तालिम लिइसकेपछि आम नागरिकलाई तपाईँले चाहिने भन्दा बढी नखानुहोस्, सुगर भएको छ भने चिनीजन्य पदार्थ नखानुहोस्, एकदमै धेरै नुन हालेको तरकारी नखानुहोस्, दाल नखानुहोस्, धेरै राइस नखानुहोस्, भात नखानुहोस्। यस्ता कुराहरू पनि नागरिकलाई सिकाउन, भन्न खोजेको बुझाउन जरुरी छ। किनकि हामी उपचार कसरी गर्ने भन्ने बारेमा चिन्ता गरिरहेका छौँ। रोग लागेपछि उपचार सेवा दिनुपर्छ, त्यो राज्यको दायित्व हो। तर दिनदिनै बिरामीहरूको सङ्ख्या बढ्दै गयो भने राज्यले त्यो दायित्व पुरा गर्न सक्दैन। अब नेपालीलाई निरोगी कसरी बनाउने, निरोगी पुस्ता कसरी तयार गर्ने, त्यसको लागि सचेतना फैलाउने, प्रिभेन्सनको पाटोमा काम गर्ने गरी हामीले नयाँ सचेतना अभियान सुरु गर्दैछौँ। अब कतिपय अस्पतालको काम उपचार गराउने होइन, रोग नलाग्ने सन्देश, रोग नलाग्ने उपाय जनताका बीचमा लिएर जाने गरी अस्पताललाई त्यस्तो काममा पनि लाग्ने अवस्था बनाउन खोजिरहेका छौँ। त्यसैले यो सबै पक्षमा काम गर्ने गरी हामी अगाडि बढिरहेको अनुरोध गर्न चाहन्छु। मैले एकदमै धेरै सम्मान गर्नुभयो। अघि हाम्रो दमकको उपमेयरज्यूले भन्नुभएको थियो, एकदम त्यो सम्मानका लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र मैले यहाँहरूले त्यो सम्मान केही अपेक्षाका साथ गर्नुभएको छ, मैले त्यसलाई राम्ररी बुझेको छु। अब यहाँबाट फर्केर गएपछि मैले जुन कुरा यहाँहरूलाई भने ती सेवाहरू उपलब्ध गराउने गरी मैले राजेन्द्रजीसँग समन्वय गर्नेछु, मन्त्रालयले गर्नेछ र आधारभूत अस्पतालहरूलाई व्यवस्थित गर्ने, त्यसको सेवा वर्गीकरण गर्ने, त्यसको सेवा सुनिश्चित गरेर अगाडि बढाउने कोसिस गर्ने प्रतिबद्धता यहाँहरूलाई व्यक्त गर्दै इलाम जिल्ला नेपालमा सबैभन्दा कम गरिब भएको जिल्ला कास्की हो, त्यसपछि दोस्रो कम गरिब भएको जिल्ला इलाम हो। तपाईँ स्वाभिमानी हुनुहुन्छ, काम गरेर खानुभएको छ। तपाईँ कर्म गर्नेहरूलाई म सम्मान व्यक्त गर्दै अझै बढी त्यो 7% गरिबीलाई पनि कसरी अन्त्य गर्ने हो त्यसमा लाग्नका निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसमा हामीले यहाँहरूसँग सँगसँगै सहयात्रा गर्ने, साथ दिने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। यति भन्दै म अन्तिममा के आग्रह गर्न चाहन्छु भने हामीहरूले पछिल्लो समय केही कुराहरू दायित्व कम हुने केही कुराहरू घोषणा गरेका छौँ। जस्तै 14 वर्षभन्दा कम उमेरका बालबालिकाको क्यान्सर उपचार नेपालका 5वटा अस्पतालहरूमा निःशुल्क हुने व्यवस्था गरिएको छ। अब ती अस्पतालहरू क्रमशः बढ्ने अवस्थामा रहेको छ। उनीहरूलाई 35 प्रकारको औषधि हामीले निःशुल्क उपलब्ध गराउने गरी प्रबन्ध गरिसकेका छौँ। अब जलन उपचारका निम्ति 8वटा अस्पताल, हरेक प्रदेशमा एक एकवटा अस्पताल हुने गरी हामीले विपन्नहरूलाई जलन उपचार कस्मेटिक बाहेक निःशुल्क प्रदान गर्ने भनेर हामीले कार्यान्वयनमा ल्याइसकेको स्थिति छ। 7वटै प्रदेशमा क्यान्सर उपचार सेवालाई विस्तार गरिएको छ। 7वटै प्रदेशमा अब मुटु उपचार केन्द्र खोल्ने गरी हामीले काम अगाडि बढाइरहेका छौँ। शैलजा आचार्य मुटु उपचार केन्द्र जुन विराटनगरमा छ त्यसलाई अब प्रदेशले सङ्घमा हस्तान्तरण गर्दैछ। सङ्घबाट अब हामीले तत्काल क्याथ ल्याब बनाएर मुटु उपचार विराटनगरमै हुने व्यवस्था हामीले अब 6 महिनाभित्र गराउँदैछौँ। प्रत्यारोपण पनि 7वटै प्रदेशमा हुने गरी अहिले 3टा प्रदेशमा सुरु भइसकेको छ। अब बाँकी 4वटा प्रदेशमा हुने गरी हामीले क्रमशः अगाडि बढाइरहेका छौँ। त्यस्तै अरू सेवालाई पनि विस्तार गर्ने गरी हामीले काम गरिरहेको अनुरोध गर्न चाहन्छु। त्यसपछि औषधिमा नेपालीहरू असाध्यै ज्यादा ठगिने स्थिति बनेको छ। त्यसैले कुन औषधिको कति पैसा पर्ने हो त्यसको मूल्य निर्धारण गर्ने गरी हामीले 1 महिनाभित्र मूल्य निर्धारण हुने गरी तयारी गरेका छौँ। त्यसमा पोषराज पाण्डेको अध्यक्षतामा समिति गठन गरेर समितिले काम अन्तिम चरणमा पुर्याएको छ। अब फार्मेसीमा के के औषधि उपलब्ध छ त्यो पनि लेख्नुपर्छ, के औषधिको कुन मूल्य हो त्यो बाहिर टाँस गर्नुपर्छ। बाहिर टाँस नगरिकन अब फार्मेसीले औषधि बिक्री गर्न नपाउने व्यवस्था हामीले गर्दैछौँ। अनि औषधिको मूल्य तोकिएको भन्दा बढी लिने फार्मेसीलाई हामीले कानुनी कारवाही गर्ने प्रबन्ध पनि हामीले गरेका छौँ। त्यसपछि हामीले बिमालाई व्यवस्थित गर्ने गरी हामीले काम सुरु गरेका छौँ। शम्भु आचार्यको नेतृत्वमा एउटा समिति बनाएर काम अन्तिम चरणमा पुगेको छ। अहिले हामीले 1 लाख प्राप्त गरिरहेको स्थिति छ। यसले क्यान्सर भएकाहरूलाई पुगेन, किडनीको समस्या भएकाहरूलाई पुगेन, मुटुको समस्या भएकाहरूलाई पुगेन, अरू कडा रोग लागेकाहरूलाई 1 लाखको बिमाबाट उपचार गर्न सक्ने स्थिति बनेन। त्यसकारण अब हामीले यो 1 लाखलाई बढाएर 5 लाख पुर्याउनुपर्छ भनेर प्रस्ताव गरेका छौँ। हामीले खालि 5 लाख पुर्याउनुपर्छ भनेर भनेको होइन, 5 लाख कसरी पुग्छ पनि भनेका छौँ। त्यसैले बिमा कोष सुरक्षित नभएसम्म अथवा बिमा कोषमा 5 लाख उपचार खर्च दिने गरी त्यो कोष समृद्ध नभएसम्म बिमा प्रभावकारी हुन सक्दैन। त्यसैले त्यो कोषलाई कसरी समृद्ध बनाउने भन्ने बारेमा हामीले 3 तहका सरकारले जसरी स्वास्थ्य सुविधा दिने भनेर विभिन्न सुविधाहरू घोषणा गरेका छन्, तिनीहरूले अब एकीकृत ढङ्गबाट बिमा बोर्डमा पैसा जम्मा गर्ने अनि त्यो बिमा बोर्ड मार्फत बिमा सुविधा दिने व्यवस्था गर्नुपर्छ भनेर हामीले भनेका छौँ। अब नेपालमा कोही सरकारी क्षेत्रबाट तलब खाने रोजगारी प्राप्त गर्नुभएका नागरिकहरू हुनुहुन्छ, कोही निजी क्षेत्रमा रोजगारीमा रहनुभएकाहरू हुनुहुन्छ। अब सरकारी र निजी क्षेत्रमा रोजगारी गर्नेहरूले आफ्नो तलबबाट 2% बिमा कोषमा योगदान दिने अनिवार्य व्यवस्था हामीले गर्न खोजिरहेका छौँ। त्यसरी तलबको रकमबाट 2% दिनेहरूले प्रिमियम तिर्नु पर्दैन। त्यस्तै कर तिर्ने नागरिकले पनि 0.5% उसले तिरेको करबाट बिमा कोषमा जाने व्यवस्था हुनुपर्छ भनेर हामीले भनेका छौँ। राज्यले जति पनि कर उठाउँछ राज्यले जति पनि भ्याट उठाउँछ त्यसबाट 0.5% बिमा कोषमा जाने व्यवस्था गर्नुपर्छ भनेर हामीले भनेका छौँ। अहिले बुढी गण्डकीलाई पेट्रोल, डिजेल, मट्टीतेल, ग्यास आदिबाट 1 रुपियाँ उठाइएको छ। अब बुढी गण्डकीलाई पर्याप्त पैसा जम्मा भइसकेको छ। अब त्यो पैसा बिमा कोषमा जाने गरी पेट्रोलियम पदार्थमा 1 रुपियाँ उठाउने व्यवस्था गर्नुपर्छ भनेर हामीले भनेका छौँ। हामीले प्रयोग गर्ने सिम कार्ड 100 रुपियाँको सिम कार्ड लिँदा 50 पैसा बिमा कोषमा जाने व्यवस्था गर्नुपर्छ भनेर हामीले भनेका छौँ। अब स्वास्थ्य कर कोष अहिले जम्मा 8 अरब उठ्छ। अब 8 अरबलाई 24 अरब बनाउनुपर्छ। 20 रुपियाँ पर्ने चुरोट 60 रुपियाँ बनाएर केही फरक पर्दैन। त्यसैले त्यो स्वास्थ्य कर कोषको सम्पूर्ण पैसा बिमा कोषमा जाने व्यवस्था गर्नुपर्छ भनेर हामीले भनेका छौँ। नेपालमा थुप्रै कर्पोरेट अर्गनाइजेसनहरू छन्। कर्पोरेट अर्गनाइजेसनले उसको सीएसआर भनेको सामाजिक दायित्व अन्तर्गत उसले खर्च गर्नुपर्ने जुन रकम हुन्छ त्यो रकमको 50% बिमा कोषमा जानुपर्छ भनेर हामीले प्रस्ताव गरेको स्थिति छ। अब यो को पेमेन्ट अहिले 1 लाख रुपियाँको बिमा सुविधा लिँदा 10,000 रुपियाँ क्यास बुझाउनुपर्छ। त्यो 10% बढी भयो, त्यसलाई 7% बनाएर 5 लाखको बिमा सुविधा लिँदा 35,000 क्यास तिर्नुपर्ने व्यवस्था गरेर को पेमेन्टलाई पनि व्यवस्थित गर्ने गरी हामीले प्रस्ताव गरेका छौँ। यो फेक क्लेम उपचारै नगरिकन उपचार गरे भनेर सिग्नेचर गर्ने अनि उपचार गराए भनेर पैसा असुल्ने, यो दुईटै गैर कानुनी हो। जसले उपचार नगराइकन उपचार गरे भनेर सिग्नेचर गर्छ त्यसलाई पनि कानुनी कारवाही गर्ने व्यवस्था गर्दैछौँ। अनि जसले उपचारै नगराइकन उपचार गरे भनेर सरकारबाट पैसा लिन्छ त्यसलाई पनि कानुनी कारवाही गर्ने, जसलाई फेक क्लेम भन्छ, झुठा दाबी, त्यस्तो झुठा दाबी गर्ने गराउनेलाई पनि सख्त कानुनी कारवाही हुने व्यवस्था हामीले गराउँदैछौँ। यो सबै गर्न सकियो भने नेपालमा बिमा 5 लाख पुग्छ र त्यसलाई व्यवस्थित पनि गर्न सकिन्छ अनि नेपालका यस्ता सबै अस्पतालहरूमा बिमाको माध्यमबाट नै उपचार हुने व्यवस्था हुन्छ। यहाँ अल्ट्रासाउन्ड हुन्छ, अल्ट्रासाउन्डको मानिलिउँ 300 लाग्छ भने त्यही बिमा कार्डबाट कट्टी हुने व्यवस्था गरिन्छ। अब आमा सुरक्षा कार्यक्रम पनि अब बिमासँगै जोडिन्छ। जति पनि कार्यक्रम छ त्यो सबै बिमासँगै जोडिन्छ। अब डाक्टरले नेपाल सरकारको समयभन्दा बढी काम गर्यो भने बिमा उपचार गरेको व्यक्तिबाट प्राप्त गर्ने गरी बिमा कार्डबाट नै डाक्टरको शुल्क असुल्ने गरी लिने गरी हामीले यो स्वास्थ्य सेवालाई 24 घन्टा उपलब्ध गराउने गरी हामीले यसको प्रस्ताव गरेको स्थिति छ। यो प्रस्तावलाई यहाँहरू सबैले समर्थन गरिदिनु भयो भने हामीलाई कार्यान्वयन गर्ने अवस्था सिर्जना हुन सक्छ। म त्यसको निम्ति पनि अनुरोध गर्न चाहन्छु। यस्ता थुप्रै विषयहरूमा हामीले काम गर्न कोसिस गरिरहेका छौँ र खास गरी माघको 22 गते विश्व क्यान्सर दिवस पारेर, क्यान्सर उन्मूलन दिवस पारेर हामीले एचपीभी भ्याक्सिन जो किशोरीहरूलाई दिने गरिन्छ। आज नेपालमा सबभन्दा बढी दिदीबहिनीहरू, आमाहरू क्यान्सरको रोगबाट ग्रसित हुनुभएको छ। सबभन्दा बढी क्यान्सरबाट मृत्यु भएको स्थिति छ। आज 8 वर्षदेखि 14 वर्षसम्मका किशोरीहरूलाई एचपीभी भ्याक्सिन दिन सकियो भने भोलि उहाँहरू आमा बन्दा उहाँहरूलाई क्यान्सर लाग्दैन। त्यसैले 16 लाख किशोरीहरूलाई माघको 22 गतेदेखि सुरु गर्ने गरी हामीले क्यान्सर निरोधक भ्याक्सिन दिने कार्यक्रम घोषणा गरिसकेका छौँ। त्यसको सम्पूर्ण तयारी भइसकेको छ। त्यसपछि अर्को हामीले प्रयास गरिरहेका छौँ। नेपालमा चौथो स्टेजमा पुगेपछि धेरै नेपालीले क्यान्सर थाहा पाएको अवस्था छ। चौथो स्टेजमा क्यान्सर थाहा पाउँदा त्यसको उपचार सामान्यतया निर्मूल हुने गरी हुँदैन। त्यो केही समय दुःख पाएर बाँच्ने अवस्था मात्रै हुन्छ। पहिलो स्टेजमा थाहा भयो भने निको हुन्छ, निको भएपछि सुख पाएर बाँच्न पाइन्छ अनि उपचार गर्दा घरखेत पनि जाँदैन। त्यसैले नेपालीको शरीरमा क्यान्सर छ छैन भनेर स्क्रिनिङ गर्ने कार्यक्रम ल्याउन खोज्दैछौँ। त्यो सबभन्दा पहिला 29 वर्षभन्दा माथिका महिलाहरूको क्यान्सर जाँच गर्ने गरी हामीले फागुनमा कार्यक्रम ल्याउने गरी तयारी गर्न खोजिरहेका छौँ, तर त्यसको स्रोत सुनिश्चित भएको छैन। हामीले कोसिस गरिरहेका छौँ, सम्भवतः त्यो सफल हुन्छ। अर्को किडनीको स्क्रिनिङ गर्ने, अहिले डायलिसिस जतिले गर्नुभएको छ, मैले बुझेअनुसार नेपालमा झन्डै 22,000ले डायलिसिस गर्नुहुन्छ। मेरो विचारमा योभन्दा बढी सङ्ख्या छ। त्यो डायलिसिस गर्नेहरूको जीवन डायलिसिस गरिरहेर अब लामो रहँदैन, कि त ट्रान्सप्लान्ट गर्न सक्नु पर्यो, होइन भने डायलिसिस भनेको केही समय स्थिर राख्ने उपाय मात्रै हो। त्यसैले किडनीको अवस्था के छ भनेर जाँच्नका निम्ति किडनी स्क्रिनिङको कार्यक्रम पनि हामीले 29 वर्षभन्दा माथिका महिला पुरुष सबैको गर्ने भनेर हामीले कार्यक्रमको तयारी गरिरहेका छौँ। स्रोत सुनिश्चित नभएसम्म घोषणा गर्ने परिस्थिति बनिरहेको छैन। र अर्को कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि अहिले नेपालमा किडनी ट्रान्सप्लान्ट गर्ने, प्रत्यारोपण गर्नेहरूको सङ्ख्या बढेको छ, तर किडनी, मुटु, फोक्सो, कलेजो, आँखा प्रत्यारोपण गर्नका लागि आफ्नो नाता परेको रगतको नाताभित्रबाट त्यो दिने व्यवस्था हुनुपर्छ। दिदीको छोरालाई किडनी चाहिएको छ, बहिनीको छोरीले दिन मिल्दैन, भाइकै छोराले मतलब अंशियारले दिनुपर्छ, यस्तो खालको व्यवस्था छ। त्यसैले कसैलाई किडनी चाहियो, उसले पैसा खर्च गर्न पनि सक्छ, तर नाताभित्र मिलेन भने उसले उपचार गर्न सक्दैन। त्यसको लागि अब सबैले जसले चाह्यो त्यसले दिन पाउँछ भन्दा यो बिक्री हुन्छ। भारतमा पहिला यो प्रबन्ध गरिएको थियो, खुलेआम बिक्री भएपछि त्यो बन्द गरियो। अब हामीले नेपालमा के गर्दैछौँ भने, यदि मेरो मृत्यु भयो, अरूको उदाहरण दिनुभन्दा मेरै दिन राम्रो, मेरो मृत्यु भयो भने त्यो मृत्यु हुने बित्तिकैको अवस्थालाई ब्रेन डेथ भन्दो रहेछ। ब्रेन डेथ भएको 24 घन्टाभित्र झिकियो भने मेरो किडनी, मेरो मुटु, मेरो फोक्सो, मेरो कलेजो, मेरो आँखा सबै अर्कालाई दिन मिल्दो रहेछ। अब यो विभिन्न धार्मिक कारणले, अरू परम्परागत कारणले निकाल्न हुँदैन भनिन्छ। मलाई लाग्छ जुनसुकै धर्मले पनि एउटा कुरा के भनेको हुन्छ भने अर्काको कल्याण गर्नु, अर्काको उपकार गर्नु, तिम्रो जीवन अर्काका निम्ति समर्पित गर्नु, त्यसो भयो भने पुण्य कमिन्छ। त्यसैले मेरो अङ्ग कसैलाई दिएर त्यो मान्छे बाँच्छ, आँखा नभएकोले आँखा देख्छ, किडनी ड्यामेज भएर अब धेरै लामो जीवन नरहेकोले लामो जीवन प्राप्त गर्छ, मेरो फोक्सोको अलिकति काटेर अर्कोलाई हाल्दा ऊ स्वस्थ हुन्छ भने मैले किन नदिने? त्यसैले अहिले हामीले के व्यवस्था गरेका छौँ भने कसैको डेथ भयो अथवा मृत्यु भयो, मृत्यु भएको 24 घन्टाभित्र उसको परिवारले उसको शरीरबाट 6वटा अङ्ग झिक्न दिने अनुमति प्रदान गर्यो भने त्यो परिवारलाई 2 लाख दिने व्यवस्था सरकारले गरेको छ। अनि मृत्यु भएको जानकारी प्रत्यारोपण केन्द्रलाई दिने अस्पताललाई 75,000 दिने सरकारले व्यवस्था गरेको छ। यो पैसाको कुरा भन्दा पनि प्रोत्साहित गर्न खोजिएको हो। यसलाई त्यो ढङ्गबाट बुझिदिनका निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। यसरी नेपालको उपचारात्मक प्रणालीलाई कसरी विस्तार गर्न सकिन्छ? अहिले नेपालमा मुटुको प्रत्यारोपण हुने व्यवस्था छैन। हामीले मुटुको प्रत्यारोपण हुने व्यवस्था गराउँदैछौँ। नेपाली मूलको एकजना झापाकै हो उहाँ, उहाँको नाम मैले अहिले बिर्सिएँ, चन्द्रमणि होइन, उहाँ चाहिँ अहिले पुणेमा हुनुहुन्छ इन्डियाको, होइन, संसारमा सबभन्दा पहिले मुटुको प्रत्यारोपण गराउने व्यक्ति हो उहाँ, चेन्नाईमा हुनुहुन्छ अहिले, साँच्चै चेन्नाईमा। उहाँसँग मेरो सम्पर्क भएको थियो, उहाँले कानुनी प्रबन्ध गर्नुहोस् म नेपाल आउँछु भनेर भन्नुभएको छ। यहीँको भएकोले मैले तपाईँहरूलाई त्यो अहिले भनिहालेँ। त्यसैले मुटुको प्रत्यारोपण गर्ने, फोक्सोको प्रत्यारोपण गर्ने, यो सबै कामलाई हामीले विस्तार गर्न खोजेका छौँ। नेपालको स्वास्थ्य क्षेत्रमा केही नयाँपन ल्याउने, केही सुधारहरू गर्ने र यसलाई पूर्णता दिने क्रममा काम गर्ने गरी हामी अगाडि बढेका छौँ। यहाँहरूको आशीर्वादको जरुरी छ। यहाँहरूले पक्कै पनि त्यो आशीर्वाद प्रदान गर्नुहुनेछ भन्ने विश्वास राख्दै यहाँहरूले जुन यो यज्ञ गर्नुभयो त्यो पनि सबै धर्मगुरुहरूलाई बोलाएर जसरी समाजलाई जोड्ने कोसिस गर्नुभयो। धार्मिक विषय व्यक्तिगत आस्थाको विषय हो। मेरो पनि एउटा आस्था छ, तर मैले मेरो आस्था सबैको हुनुपर्छ भनेर भन्नु हुँदैन। मेरो आस्था मेरो हुन सक्छ, अरूको पनि आफ्नो आस्था हुन सक्छ। त्यसैले धर्म व्यक्तिको आस्थाको विषय हो। त्यसैले कसैको आस्थालाई अनादर गर्नु हुँदैन, अपमान गर्नु हुँदैन। उसको जे आस्था छ त्यो आस्थामा उसलाई बाँच्न दिनुपर्छ। तर समाजमा विभिन्न धार्मिक आस्था भएका मान्छेहरू छन्, त्यो बुझेर समाजलाई जोड्ने कोसिस गर्नुपर्छ। कसैको आस्था जबरजस्ती लाद्न खोज्नु हुँदैन। त्यस हुनाले यो गाउँपालिकाले जसरी विभिन्न आस्थाहरूलाई जोड्ने काम गर्यो त्यो असाध्यै उदाहरणीय छ। यहाँको उदाहरण अब अरूले पनि सिक्नेछन्। यस्तो राम्रो काम गरेकोमा दिलैदेखि चुलाचुली गाउँपालिका र यसको नेतृत्वको हृदयदेखि नै प्रशंसा गर्दै यस्तै आम नागरिकलाई जोड्ने, समाजमा सहकार्यको भावना विकास गर्ने, सङ्गठित समाज निर्माण गर्ने काममा यहाँहरूले आगामी दिनमा थप कामहरू गर्नुहुनेछ। त्यसको निम्ति शुभकामना व्यक्त गर्दै यहाँहरू सबैको उत्तरोत्तर प्रगतिको पनि शुभकामना व्यक्त गर्दै अवसर दिनुभयो, धेरै स्नेह प्रकट गर्नुभयो, त्यसका निम्ति आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।